कालो चस्मा मेरो सासै जानीको, चुलबुल चुलबुल बानी रहेछ बुलबुल नानीको, ओइ शिरको फुल झर्यो वे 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 वे।
उहुँ।
परिवार, बाबा मामु हैन, जीवनको ठुलो उपहार भनेकै भगवानले दिएको उपहार भनौँ न।
हुँ।
आस्तिक भएपछि राशिफल अनुसारको शुभ शुभ लुगा लाउनु पर्ने हुन्छ।
ए हजुर हजुर।
मेरो राशि वृष,
सुटमालाको तर्फबाट तिमीलाई उपहार छ, तिमीले मलाई समय दिनुपर्छ भन्ने थियो। अनि हामीले त्यो उपहार चाहिँ मैले नदिनु पाएर म छटपटाइरहेको थिएँ।
त्यति मेहनत गरेको गैल भैँस पानीमै भने जस्तो भयो, त्यो च्यानल उड्यो। बिजनेस गर्दा चाउरेलान गाला, फलोस् फुलोस् दादाको सुटमाला पानको पसल, ओइ सबजना दर्शकको दिलमा बसल, ओइ सबजना दर्शकको दिलमा बसल। हस्, thank you, thank you दादा, thank you.
सुटमालामा यो पहिलोपल्ट होला तिम्रो होइन?
हजुर, सुटमालामा पहिलोपल्ट
ओ ल, अनि कस्तो फिल भयो तिमीले? के फिल गर्न सक्छौ सुटमालाभित्र पस्दा? त्यस्तो तिम्रो मानस पटलमा के खालको फिल आएको छ?
एकदम मलाई त एकदम रमाइलो लागिरहेछ।
कस्तो खालको
हजुर
यहाँको इन्भाइरोमेन्टको फिल गर्न सक्छौ? त्यस्तो केही यो इन्भाइरोमेन्ट यस्तो खालको रहेछ, म यसरी ढोकाबाट छिरेँ भन्ने खालको त्यस्तो केही फिल गर्न सक्छौ तिमीले?
हजुर, त्यस्तो भन्दा नि जस रमाइलो चाहिँ लाग्छ अनि रमाइलो लागिरहेछ।
हजुर।
दादासँग अब चिनजान त निकै लामो समय अगाडिदेखिको चिनजान हो हाम्रो, तर अब पहिला चाहिँ अब दादा अब अरुणदीप एकाडेमी स्कुलको प्रिन्सिपल भइसिन्थ्यो। एक्कासी यो टेलरिङ फिल्डमा आउँदा त अचम्मै लाग्यो मलाई, सुरुमा त अचम्मै परेँ म होइन। दादालाई याद भएसम्म याद छ कि छैन, हामी बिएन एकाडेमीमा त्यो valley white solo singing competition हुँदाखेरि भेट भएको थियो एकचोटि,
हो, पहिला पहिला धेरै अगाडि होइन?
धेरै अगाडि।
हो, एकदम खुसी लाग्यो।
हजुर
त्यो पनि एउटा चाहिँ आज त्यो तिमीले सम्झायो। म एउटा चाहिँ शिक्षा क्षेत्रमा लागेको मान्छे, अब यो आउँदाखेरि अब यो चाहिँ के हो भन्दा शिक्षाले गर्ने भनेको परिवर्तन हो।
हजुर हजुर हजुर
हामीले किताबको ज्ञानबाट मात्र मान्छेलाई परिवर्तन दिने भन्दा नि एउटा उद्यमशीलताबाट पनि परिवर्तन दिन सकिन्छ भनेर सुरु गरेको नै सुटमाला हो होइन?
हो
मैले पनि यसलाई विद्यालयकै रूपमा लिएको छु।
हजुर हजुर हो
उद्यमशीलता गर्न मान्छेहरूमा हिचकिचाउने डर हुने एउटा हामी यङमा थियो होइन?
हो
उद्यमशीलता गर्न पैसै चाहिन्छ, पैसा बेगर कुनै पनि काम गर्न सकिन्न भन्ने खालको सोच थियो। त्यो सोचलाई हामीले चिर्नुपर्छ भनेर नै हामीले सुटमाला प्रयास गरिरहेको छौँ, अहिले लागिरहेको छौँ।
हजुर
अनि तिमीलाई जसरी मलाई प्रिन्सिपल हुँदा चिन्यौ, त्यस्तै सुटमालाको बारेमा तिमीले कतिको थाहा थियो तिमीलाई?
हो। होइन, मलाई त एकदम धेरै थाहा छ, किनभने नेपालका चर्चित चर्चित मेरा आदरणीय अग्रज कलाकारहरू होइन, अब कमेडी नेपालकै पहिलो comedy skit reality show comedy दरबारको पनि सुट पार्टनरको रूपमा रहेको छ सुटमाला होइन।
पहिलोपल्ट चाहिँ सुटमालालाई कहाँ थाहा पायौ तिमीले? सुटमाला भन्ने चाहिँ कहाँ सुन्यौ?
मैले कमेडी दरबारबाटै सुनेको, किनभने म कमेडी दरबार भ्वाईसअफ नेपाल जानुभन्दा अगाडि म कमेडी दरबारको रेगुलर अडियन्स थिएँ, गइरहन्थेँ। त्यहाँ पनि मैले हजुरलाई धेरैचोटि भेटेको छु
तिमीले सुटमालालाई लिएर मलाई भन्नु पर्यो भने के भन्न चाहन्छौ? तिमीले म प्रति के कस्तो खालको चाहिँ विचार राख्न चाहन्छौ?
होइन। अब सुटमाला अब राम्रै तरिकाले अगाडि बढिरहेको छ, राम्रो होस्, फलोस् फुलोस्। र म मेरा भगवान रूपी मेरा शुभचिन्तक दर्शकहरूलाई के भन्न चाहन्छु भने, मेरो अति आदरणीय दादाले सानै बेलादेखि मैले चिनेको दादाले अहिले आएर सुटमाला खोलिसकेको छ होइन। जस हजुरहरू सबैजना आउनु होला, दादाले जस हजुरहरूको लागि जस राम्रै सुटहरू अथवा केही अब अलिअलि डिस्काउन्टमा पनि होइन दादा, अलिअलि डिस्काउन्टमा पनि दादाले दिइसिन्छ फेरि।
ओके। प्रोसेस यतिखेर हामीसँग चाहिँ विभिन्न मिडिया मार्फत पनि हामीलाई साथ दिनुभएको छ। प्रोसेस यहाँ आउने खबर सुनेपछि उहाँहरूले प्रोसेसको पनि एउटा चाहिँ उज्जवल भविष्यको कामना गर्दै प्रोसेसलाई पनि अझ मोटिभेट हुनको लागि भनेर मिडियाकर्मी साथीहरूले पनि हामीलाई चाहिँ साथ दिइराख्नु भएको छ।
हजुर हजुर
यतिखेर तिम्रो अगाडि चाहिँ धेरै मिडिया साथीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई केही प्रश्न पनि राख्नुहोला अथवा उहाँहरूलाई केही भन्न मन छ भने तपाईँहरू चाहिँ इन्ट्रेक्सनको रूपमा पनि हामी अगाडि जान सक्छौँ है।
ए हजुर हजुर
तिम्रो कामहरू के हुँदैछ, त्यसले गर्दा अब म यो फ्लोर चाहिँ मिडिया र तिमीसँग रहेर म चाहिँ साथमा रहने प्रयास गर्छु।
ए हजुर
कस्तो लाग्छ त्यो गर्दा?
ए होइन हजुर, यो त एकदम ठिक हो नि, किनभने कलाकार र पत्रकार भनेको एकअर्काको परिपूरक हो होइन। उहाँहरूले अब जस पहिल्यैदेखि मलाई अब एकदम धेरै धेरै सपोर्ट गरिरहेको मेरो आदरणीय दादाहरू होइसिन्छ यहाँ सबैजना, मैले चिनिराखेको पहिल्यैदेखि। अब मेरो फाइनलको बेलामा पनि धेरैजना आइसकेको थियो उहाँहरू दादाहरू प्रेस मिटमा होइन। अझ आज मैले निकै लामो समयपछि मेरो आत्मीय दादा भनौँ, मित्र भनौँ, आदरणीय शिबु सरलाई यहाँ भेट्न पाएको छु होइन। त्यो मलाई एकदम खुसी लाग्छ किनभने उहाँ पनि एकदम जेन्युन मान्छे हो, एकदम ट्यालेन्टेड मान्छे होइन, जे होस् सबैले चिनिराखेको जानिराखेको मान्छे।
आज हामी सुट पनि पाइने खुसी पनि मिल्ने ठाउँमा छौँ। यो भनेको सुटमाला हो। आज हामी बागबजारमा छौँ। यो बागबजारमा आइरहँदा एकदमै चर्चित अनुहारहरू हामी माझमा हुनुहुन्छ। The voice of Nepal season 6 को विनर हुनुहुन्छ प्रोसेस पाण्डे। त्यसै गरी सुटमालाको ओनर हुनुहुन्छ, पछिल्लो समयमा धेरैको एउटा व्यवसायी रूपमा साथ दिइरहनु भएको व्यवसायी पनि हामी सबै युवाका एउटा जुझारु आदरणीय व्यक्तित्व हुनुहुन्छ राज कार्की। यहाँहरू दुवैजनालाई चाहिँ स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, thank you.
Thank you, नमस्ते।
तपाईँहरूलाई पनि स्वागत छ सुटमालामा।
हजुर, सम्पूर्ण मिडियालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद।
आज एक कलाकार र व्यवसायको भेट भएको छ। हुन त तपाईँ पनि गीत सङ्गीत अथवा कलाकारलाई धेरै माया गर्ने मान्छे पनि हुनुहुन्छ, सायद यस अर्थमा नि भेट भयो होला। आखिर यहाँ के कारणले भेट भइरहेको छ, यो भेटको प्रसङ्ग जोडौँ न राज सरबाट।
यस्तो छ, ऊ चाहिँ पहिला सुरु आजभन्दा 8-10 वर्ष अगाडि म स्कुलमा हुँदाखेरि चाहिँ एउटा कम्पिटिसनमा भेट भएको थियो र पछि भ्वाइस अफ नेपालमा चाहिँ जाँदाखेरि उसले एकदमै राम्रो गरेर विजेता बन्नुभयो। त्यो बेला चाहिँ मैले भाइलाई भेटेर सुटमालाको तर्फबाट तिमीलाई उपहार छ, तिमीले मलाई समय दिनुपर्छ भन्ने थियो। अनि हामीले त्यो उपहार चाहिँ मैले नदिनु पाएर म छटपटाइरहेको थिएँ। अनि विभिन्न कार्यक्रममा भेट्थ्यौँ, भाइ मलाई समय दिनु पर्यो भन्ने भइराख्दाखेरि योपल्ट चाहिँ हामीले समय एउटा मिलेको छ र एउटा गुरुले गर्नुभएको एउटा चाहिँ मैले सुनिरहेको नाम ब्रान्ड बनाउनु भएको छ, सोरुम अथवा यहाँको वातावरण कस्तो छ भन्ने खालको महसुस गर्नको लागि चाहिँ आज उहाँ आउनु भएको छ। अनि त्यो बेला चाहिँ हामीले आउने क्रममा चाहिँ यसलाई कसरी बेस्ट गर्न सकिन्छ, आजभोलिका चाहिँ प्रोग्रेसले गरेका प्रोग्रेसहरू के के छन्, त्यो खालको कुरा चाहिँ हामीले गर्नु पर्यो भनेर चाहिँ हाम्रो आज भेट भएको छ। यो भेटमा अत्यन्तै खुसी लागेको छ मलाई। यो पनि एउटा आजबाट अर्को विजय हो जस्तो लागेको छ भाइलाई भेट्दाखेरि। र भाइले अब विभिन्न सिरियलहरू गरेको भन्ने कुराहरू पनि आएको छ।
Thank you दादा,
त्यो सिरियल हुँदै अब विभिन्न गीत सङ्गीतमा हुने र भोलि फिल्ममा पनि देख्ने एउटा अवसर पाइयोस्। भाइलाई शुभकामना छ।
thank you दादा।
हुन्छ।
जस्तो प्रोसेस सर, तपाईँ आज यहाँ इन्ट्री भइरहँदा चाहिँ कस्तो खालको महसुस गर्नुभयो? यहाँ प्रवेश गरिरहँदा यहाँले के पाउनुभयो साँच्चीकै?
अनि एकदम रमाइलो छ ठाउँ होइन, एकदम राम्रो लाग्यो मलाई। जे होस् दादालाई त मैले अब दादाले अघि नै भनिहालिसक्यो, 8-10 वर्ष अगाडि अरुणदीप एकाडेमी स्कुलको दादा प्रिन्सिपल भइसिन्थ्यो होइन। त्यतिखेर बिएन एकाडेमीको चाहिँ भ्याली वाइड सोलो सिङ्गिङ कम्पिटिसनमा मैले फर्स्ट टाइम त्यतिखेर दादालाई भेटेको। पहिला दादा स्कुलको प्रिन्सिपल भइसिन्थ्यो, त्यसपछि टेलरिङ फिल्डमा आउँदा त म त छक्क परेँ, सुरुमा त ट्वाँ परेँ होइन। दादा त ल यार, अब त्यहाँ भेटेको मान्छे गुरु शिक्षक कसरी एक्कासी व्यवसायी बनिस्यो भनेर म सक भएको थिएँ। त्यसपछि भोइस को फाइनलतिर एकचोटि कुन प्रोग्राममा हो दाजुभाइको भेट भयो, त्यतिखेर दादाले तिमीले राम्रो गर्दैछौ, तिम्रो लागि सुटमालाको तर्फबाट एउटा उपहार छ भन्दाखेरि भोइस जितेपछि पनि विभिन्न कार्यक्रमहरूमा हाम्रो भेट भइरह्यो होइन। तर समय मिलिरहेको थिएन। आज चाहिँ जे समय मिल्यो, खुसी लाग्यो।
अब सुटमालाको उपहार लिनको लागि चाहिँ कतिको आतुर हुनुहुन्थ्यो यहाँ?
आतुर त छु नै, अब एक्साइटेड छु होइन। जे होस् दर्शकहरूलाई पनि भन्न चाहन्छु, सुटमालामा आउनु होला, राम्रा राम्रा सुटहरू व्यवस्था छ यहाँ होइन, डिस्काउन्टसहित होइन।
जस्तो प्रोसेस सर, अब सुटकै कुरा गरिरहेछौँ, सुटमालाकै कुरा गरिरहेछौँ, हामी यो मालाभित्रै प्रवेश गरौँ अहिलेलाई एकछिनलाई होइन। तपाईँ आफैलाई पनि पर्सनली चाहिँ कस्तो खालको सुटहरू मनपर्छ अथवा तपाईँको कलरहरू भयो अथवा कोटहरू, यो कुराहरू कतिको सोखिन हुन्छ कपडाहरूमा?
अब मलाई कपडा छानिदिने चाहिँ अब मेरो नानाले हो होइन। नाना भनेको मेरो फुपू दिदी भनौँ न। बाबाहरूले चाहिँ नानी नानी भनेर बोलाउने, अनि मैले चाहिँ अब नानी भन्न नजानेर बच्चामा नाना भनेको, त्यसरी नाना भन्ने बानी लागेको। मेरो नानाले छानिदिने हो मलाई कपडा चाहिँ होइन। जे होस् नानालाई थाहा छ मलाई कस्तो कलर सुहाउँछ के सुहाउँछ, त्यो मलाई खासै अनुभव पनि छैन त्यस्तो चिजहरूमा। जस अब त्यसै होला, हरियो सुहाउला सेतो सुहाउला।
धेरैले के भन्नुहुन्छ कस्तो खालको कपडा लगाउँदा यस्तो फर्मलहरू इन्फर्मलहरू ड्रेसको हिसाबमा चाहिँ के भनेर भन्नुहुन्छ अलि बढी तपाईँको नजिकको साथीहरूले?
अब त्यस्तरी कम्प्लिमेन्ट दिने साथीहरू त छैनन् मेरा होइन, त्यसरी कम्प्लिमेन्ट दिने साथीहरू त छैनन् मेरा।
हजुर,
म आस्तिक हुँ, आस्तिक भएपछि राशिफल अनुसारको शुभ शुभ लुगा लाउनु पर्ने हुन्छ।
ए हजुर हजुर,
मेरो राशि वृष होइन, मेरो राशि वृष
आज पनि राशि नै मिलाएर आउनुभयो।
हुन पनि सक्छ। अब मेरो राशि वृष, अनि अब मेरो शुभ लुगा चाहिँ अब हरियो, गुलाबी, सेतो सेतो खै के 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 थियो, त्यो मैले अहिले बिर्सेँ, तर पनि जस यस्ता यस्तै लाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ।
अब राज सर, जस्तो उहाँले आफ्नो कलरको कुरा गर्नुभयो, राशिको कुरा गर्नुभयो, उपहार चाहिँ कस्तो छ, खुलाउन मिल्छ कि के छ, अथवा उपहार भन्ने चिज अहिले यस्तो छ भनेर के भन्ने कि के छ?
होइन, यस्तो छ, अब खासै गरेर त मैले उपहार दिने भनेको के भन्छ भने सुनमा गयो भने सुन पाउने हो होइन, गुणमा गयो भने गुण लाउने हो। अब जस्तै यहाँनिर चाहिँ अब हाम्रोमा हुँदाखेरि मलाई उसलाई चाहिँ एउटा राम्रो खालको उसलाई मनपर्ने, उसले रोजेको एउटा सुट चाहिँ उपहार दिने मेरो इच्छा थियो होइन।
हो हजुर,
भोलिको दिनमा उसले गर्ने कामहरूमा हामीले मोटिभेट गर्ने कुरा, सपोर्ट गर्ने कुरा त सधैँ रहन्छ। उपहार र सपोर्ट भन्ने कुरा चाहिँ कहिले अन्त्य हुँदैन होइन, एकपल्ट मात्र हुँदैन।
हो हो
त्यसले गर्दाखेरि मैले यो पहिलोपल्ट उसलाई भेटमा एउटा भाइलाई चाहिँ एउटा उपहार, तिमीलाई मनपर्ने सुट म बनाइदिन्छु आऊ भनेको थिएँ। अब आज मलाई लाग्छ उसलाई चाहेअनुसार उसको बाबा पनि आउनु भएको छ। अब बाबा हजुरले हेरेको अनुसारमै उसले खोजेको, रोजेको होइन, उसलाई मनपर्ने कुरा चाहिँ मैले दिने प्रयास गरेको छु।
हजुर
र एउटा गिफ्ट ह्याम्पर पनि छ। गिफ्ट ह्याम्पर त्यस्तो खासै छैन, प्रोग्रेसको फोटो र सुटमालाको लोगोसहितको एउटा चाहिँ उसले सधैँ युज गर्ने कप को चाहिँ व्यवस्था गरेको छ।
हजुर,
त्यो चाहिँ उसलाई सधैँ फोटो पनि सम्झियोस्, आफ्नो फोटो पनि, र सुटमालालाई पनि नबिर्सियोस् दाइलाई भन्ने खालको छ।
आहा, thank you, thank you दादा। हस्, होइन
सायद त्यही हो। अब यो एउटा सानो भेटघाट हो र यो एउटा चाहिँ हाम्रो वार्मअप पनि हो। धेरै वर्षपछिको यो भेटलाई अझ वार्मअप गरौँ भन्ने खालको एउटा वातावरण पनि हो।
हजुर।
जस्तो उपहारको कुरा आइरहेछ प्रोसेस सर, यहाँको जीवनमा सबैभन्दा ठुलो उपहार के हो जस्तो लाग्छ?
ठुलो उपहार भनेको त अब ठुलो उपहार भनेको अब परिवार, बाबा मामु होइन, जीवनको ठुलो उपहार भनेकै भगवान्ले दिएको उपहार भनौँ न, त्यही हो जस्तो लाग्छ।
अब यो चाहिँ भगवान्ले दिनुभएको भयो। अब काम गर्दै जाँदा तपाईँलाई माया गरेर दिएको उपहारहरूमध्ये जुन उपहार तपाईँ बारम्बार सम्झिनुहुन्छ होइन, त्यो कुरालाई एकदम महसुस गर्न खोज्नुहुन्छ अनि त्यो उपहारको खोजी पनि गर्नुहुन्छ, त्यस्तो कुनै चिज छ यहाँको घरमा?
त्यस्तो उपहार, ठुलो उपहार भन्दा पनि एउटा यो एउटा जुत्ता चाहिँ हाम्रो यो स्केचर, अहिले मैले जुन लाएर आएको यो जुत्ता, यो चाहिँ मलाई अस्ट्रेलिया जाँदाखेरि हाम्रो एकदम पहिलाको पुरानो हिरो, कतिजनाले चिनिसिन्छ कतिजनाले चिनिसिन्न, आदरणीय दादा कुशल थापा दादाले चाहिँ यो जुत्ता गिफ्ट गरिसकेको थियो। अनि यो छ, अब जोर्डन जुत्ताहरू छन् दुई चारवटा, किन मलाई अलि मनपर्ने जुत्ताहरू त्यो चाहिँ उपहारहरू चाहिँ त्यस्तै त्यस्तै छन्। एउटा गिटार छ होइन, दुईवटा गिटार छ
सबै उपहार
हजुर, गिफ्टहरू जे होस्। अब यो एउटा सुट चाहिँ ठुलो उपहार हुने भयो अब मेरो लागि।
सधैँभरि अब छातीमै टाँसिरहने होइन, चिटिक्क पनि देखाइहाल्ने अनि सुटमालाको याद पनि आइहाल्ने गजबको उपहार आज यहाँले चाहिँ पाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, आइहाल्ने।
तब सधैँभरि अब निरन्तर रूपमा जोडिँदै हुनुहुन्छ।
हजुर
अब यहाँको अस्ट्रेलियाको कुरा गर्नुभयो, भर्खरै मात्रै आफ्नो साङ्गीतिक त्यो प्रस्तुति सकेर नेपाल आउनु भएको छ।
हजुर हजुर
अस्ट्रेलिया सम्भवतः यहाँको पहिलो पटक नै हुनसक्छ कि के थियो यहाँको वैदेशिक त्यस्तो साङ्गीतिक कार्यक्रम?
हजुर हजुर, यो मेरो फर्स्ट टाइम थियो
हजुर,
अस्ट्रेलिया जाने मौका पाएँ। आदरणीय देवराज कँडेल दादालाई सम्झिन्छु होइन, connect Australian education Devraj Kandel दादालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जसले मलाई र मेरो बाबालाई पहिलोपटक अस्ट्रेलिया लगिछ्यो। मेरो कारणले गर्दा मैले आफ्नो बाबालाई पनि विदेश घुमाउन पाएँ। यसमा म एकदम गौरवान्वित महसुस गरिरहेको छु। जे होस् खुसी लाग्छ, रमाइलो लाग्छ होइन।
त्यही त। अब एउटा सन्तानले पनि सन्तानले पनि आमा बुबाप्रति त्यो जस्तो सपना धेरैले देख्नुहुन्छ अरे क्या, जस्तो बाहिर घुमाउन पाए हुन्थ्यो, अझ आफ्नै भनौँ न कमाउन होइन कि आफ्नो साङ्गीतिक प्रस्तुति दिने क्रममा यहाँले घुमाउन पाउनु भएको छ। कस्तो हुँदो रहेछ त्यो नेपाल छोडेर त्यसरी अब बाहिर देशमा ठुलो प्लेनमा होइन, सँगै ठुलो देशमा जाँदाको अनुभव, त्यो क्षणलाई कसरी सम्झिनुहुन्छ?
त्यो त एकदम इमोसनल मुमेन्ट थियो मेरो लागि होइन, सम्झिन्छु, जे होस् खुसी लाग्छ त्यसरी जान पाइयो। अब एकचोटि चाहिँ एउटा देशमा चाहिँ कसैले यदि अब त्यो हुन त अर्गनाइजरहरूलाई पनि फेरि अब लोड पर्छ होइन, त्यो कारणले नि इच्छा पुरा नभए होला। तर कुनै एउटा देशमा चाहिँ बाबा, मामु अनि म तिनजना चाहिँ जान पाए हुन्थ्यो भन्ने चाहिँ मेरो रहर छ एउटा।
त्यो पनि सम्भवतः छिटै पुरा हुन्छ किनकि यहाँको रफ्तार त्यसरी बढिरहेको छ। अब राज सरतर्फ थोरै जान्छु म,
ठिक छ।
ठिक छ, केही भएन। अब राज सरतर्फ जान्छौँ हामी। यहाँको पछि हेर्ने हो भने चाहिँ कलाकारप्रतिको माया, सद्भाव अथवा कलाकारहरूले पनि यो सुटमालालाई गर्ने माया छुट्टै देखिन्छ। यो कलाकारहरूसँगको आत्मीयता अथवा कलाकारहरूसँग सुटमाला किन जोडिँदैछ, यो मालासँग किन सबैजना जोडिँदै हुनुहुन्छ होइन, यो अलिकति बताइदिनुहोस् न।
यस्तो छ, एउटा कुरा चाहिँ म पहिलादेखि नै स्कुल 2062-63 देखि नै अहिले जति नेपालमा कमेडियन हुनुहुन्छ उहाँहरूसँग चाहिँ मेरो धेरै राम्रो सम्बन्धहरू थियो। र मैले यो मिडिया र कलाकारलाई जोडेको कुरा चाहिँ के छ भन्दा मैले यो टेलरिङ फिल्डलाई चाहिँ अझ अलिकति वाइल्ड रूपमा, अलिकति यसलाई विस्तृत रूपमा, यसलाई प्राविधिक शिक्षाको रूपमा, यसलाई आधुनिकरणको रूपमा चाहिँ गर्नुपर्ने मेरो दायित्व हो जस्तो लाग्छ। जसरी मैले ग्राहकहरूलाई जसरी आफ्नो सर्भिसमा राम्रो काम गर्छु त्यसरी समाज र राज्यको लागि पनि एउटा काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसले गर्दा सजिलो परिवर्तनको लागि हामीले केही सोध्यौँ भने नेपालमा चाहिँ कलाकार र पत्रकार हो। त्यसले गर्दा मैले यो टेलरिङ व्यवसाय गरेर पैसा कमाउने र यो व्यवसाय चलाउने मात्र मेरो उद्देश्य थिएन। यसको स्थापना गर्दाखेरि यसले चाहिँ एउटा समाजमा परिवर्तन जागोस्, यसले चाहिँ एउटा सकारात्मक अभियान होस्, यसलाई चाहिँ कसरी हुन्छ युवाहरूले चाहिँ एउटा यो फेसन स्टुडियो जस्तो तरिकाबाट एउटा फेसन क्षेत्रमा पनि काम गर्नलाई उत्साहित हुन् भनेर चाहिँ मैले सुरुवात गरेको थिएँ। त्यसले गर्दाखेरि कलाकारहरूसँग मेरो पहिलादेखि नै धेरै लामो समयदेखि सम्बन्ध थियो। त्यसले गर्दा सजिलो तरिकाबाट उहाँहरूले पनि मलाई माया गर्नुभयो र उहाँहरूसँग पनि जोडियो। र आज चाहिँ यो एउटा मिडिया सेक्टरमा, कलाकार क्षेत्रमा मलाई लाग्छ नेपालमा रहनुभएको कुनै पनि कलाकारले सुट नलगाएको सुटमालाबाट हुनुहुन्न होला, कुनै न कुनै व्यक्तिले केही न केही कुरा यहाँबाट लगाउनु भएको छ। त्यसले गर्दा मैले यसलाई चाहिँ कस्तो अभियानको रूपमा लिइरहेको छु भन्दाखेरि यो चाहिँ एउटा विद्यालय हो र एउटा यङ स्टारहरू जो विदेश जान चाहनुहुन्छ उहाँलाई सानो हामी 50-60 लाख रुपियाँ तिरेर पनि अस्ट्रेलिया अमेरिका जान चाहन्छौँ। यदि हामीले 20-40 लाख रुपियाँ लगानी गर्ने हो भने त ठुलो उद्यमशीलता नेपालमा गर्न सकिन्छ भन्नेको अभियानको रूपमा पनि मैले यसलाई काम गरिरहेको छु। त्यसले गर्दा यो चाहिँ मेरो पहिलादेखि नै कलाकारसँग थियो। र अर्को कुरा चाहिँ के पनि हो भन्दा म काहीँ न काहीँ कलाकारितामा जोडिन चाहिँ म पनि इन्ट्रेस्टेड हो मान्छे हो क्या।
हो।
मैले धेरै पहिला तपाईँहरूले कति बुझ्नुभयो, सकिगो नि भन्दा अगाडि सिस्नो पानी हुन्थ्यो, त्यसमा मैले खेलेको छु। तिते करेली भन्ने थियो, त्यसमा खेलेको छु होइन। अनि त्यसपछि एउटा सिरियल थियो, त्यो चाहिँ के भन्छ यो ठाउँ कसको भन्ने थियो, त्यसमा खेलेको छु। विभिन्नवटा सिरियलहरूमा खेलेको छु। इभन अस्ति नै सकिगोनीमा पनि म केही भागमा खेलेको थिएँ। यसरी विभिन्न ठाउँमा चाहिँ म आफै पनि खेल्न इच्छा गर्ने व्यक्ति हो। किन भन्दा मलाई चाहिँ मिडिया सेक्टर नै मैले पढेको होइन, मैले मास कम्युनिकेसन नै पढेको, मलाई सानैदेखि मिडिया मन पर्थ्यो। तर अब यो एउटा के हुँदो रहेछ भने मान्छेले चाहे जस्तो सबै हुँदैन। र मैले जहिले भन्छु जिन्दगी भनेको चाहिँ अन the way र बाई the way रहेछ क्या। मैले अन the way त म पत्रकारै हुन चाहन्थेँ, मिडियाकर्मी नै हुन चाहन्थेँ, तर बाई the way म व्यापारी भएँ क्या। त्यसले गर्दाखेरि यो बाई the वेबाट मैले आफ्नो जीवनलाई उत्साहित तरिकाबाट अगाडि बढाइरहेको छु। अनि त्यसरी नै अगाडि बढाउने क्रममा चाहिँ कलाकारहरूसँग राम्रो छ र मिडियाकर्मी चाहिँ पत्रकार साथीहरूसँग पनि राम्रो छ होइन। यसरी अगाडि बढिरहेको छ सुटमाला।
यो जसरी माला जसरी सबैलाई बुझ्न सक्नु भएको छ अनि माला जसरी झल्किएको छ। प्रोसेस सर, उहाँको कुरा अनि उहाँको हिजोको अलिकति थोरै योगदान कलाकारप्रति अलिकति धेरै सायद यहाँले बुझ्न पाउनुभयो जस्तो लाग्यो। अहिले चाहिँ के के पाउनुभयो उहाँका कुरा भर्खरै सुनिसकेपछि अझै थप चिन्ने मौका पाउनुभयो जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर, होइन मलाई थाहा थियो दादाले खेलिसकेको सिरियलहरू मलाई थाहा थियो। सखीगोनीमा पनि मैले दादाको आवाज सुनेको थिएँ दुई चार भाग दुई चारचोटि होइन। जे होस् खुसी लाग्छ अब दादालाई अब यति धेरै इन्ट्रेस्ट छ होइन। जे होस् हाम्रो अब सिरियल पनि आइरहेछ, त्यहाँ पनि पक्कै अब दादाको लागि केही न केही हुन सक्ने सम्भावना मैले देखेको छु हाम्रो सिरियलमा पनि। जे होस्
कुन सिरियल के नामको?
अब थोरै त्यस सिरियलको कुरा गरौँ।
हजुर
हजुरको नयाँ सिरियल आउँदैछ भनेर हामीले थाहा पनि पाएका थियौँ। तिनवटा सिरियल पनि आइसक्यो। सम्भवतः त्यहाँ आएका कमेन्टहरू हेरिरहँदा चाहिँ धेरैजनाले राम्रो पनि भनिरहनु भएको छ, प्रतिक्रिया उत्कृष्ट छ, तर पनि अझै दर्शकहरू सामु नपुगेको हो कि भन्ने कुरा नि छ। के छ यहाँको नयाँ सिरियल कस्तो छ, कसरी अगाडि बढ्दैछ, जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, नयाँ सिरियल आइरहेको छ हाम्रो गायिका देवी भन्ने। यो चाहिँ एउटा कस्तो भन्दाखेरि एउटा musical teleserial, musical web series हो भनौँ न होइन। एउटा समाजमा एउटी छोरी मान्छे जो चाहिँ गरिब परिवार, विपन्न परिवारको एउटा छोरी मान्छेले गायिका बन्न गर्ने सङ्घर्ष र गीत सङ्गीतमा लागेर हुने झेल्ने अभावको विषयमा चाहिँ यो एउटा सिरियल तयार पारिएको छ। र यसको अर्को एउटा स्टोरी के छ भने समाजमा अब मेल फिमेल मात्र छैनन् नि त, LGBTQIQA++++ अब धेरै छन् नि त, अल्पसङ्ख्यक समुदाय भनौँ न होइन। अब हामीले जे होस् त्यो समूहको स्टोरीलाई पनि यसमा त्यो टाइपको चरित्र चित्रण पनि गरिएको छ क्या हाम्रो टेलिसिरियलमा चाहिँ।
ए हजुर हजुर।
त्यसको क्यारेक्टर चाहिँ हाम्रो लेखक तथा निर्देशक रेशम बुढाथोकी दादाले निभाइरहेको छ, जसलाई चाहिँ छुर्पी मिज्यूको नामले पनि परिचित भइसिन्छ उहाँ। अहिले तितो मिठोमा भाइ साहबको क्यारेक्टरले पनि परिचित होइन। जस राम्रो कलाकार, लेखक, निर्देशक हाम्रो रेशम बुढाथोकी दादा, शिवश्रेष्ठ दादा भइसिन्छ, गायिका देवीको लेखक तथा निर्देशक, सहनिर्देशक होइन। जे होस् राम्रो छ। कमला घिमिरे बहिनी छिन्, म छु होइन।
केमा आउँछ यो सिरियल अलिकति त्यो पनि बताइदिनुहोस्, कहिले आउँछ?
यो सिरियल चाहिँ राइजिङ फिल्म्स भन्ने च्यानलमा आउँछ। यसको चाहिँ फेरि लामो कहानी छ। यो चाहिँ कस्तो छ भन्दाखेरि पहिलोचोटि जब हामीले नयाँ च्यानल खोल्यौँ, जिरोबाट सुरु गर्ने हाम्रो टार्गेट थियो। नयाँ च्यानल खोल्यौँ हामीले राइजिङ फिल्म्स। हाम्रो प्रड्युसर हाम्रो हरि होमागाई दादा, लेजेन्ड सिनेमेटोग्राफर नेपालको होइन। हजुरहरू कतिले चिनिसिन्छ कतिले चिनिसिन्न उहाँलाई। उहाँको चाहिँ राइजिङ फिल्म्सको नाममा कम्पनी दर्ता थियो होइन। त्यसपछि हामीले त्यही नामको एउटा च्यानल खोल्यौँ। 900 चान्चुन 900 सब्सक्राइबर पुगेको च्यानल फर्स्ट भाग अपलोड गर्दाखेरि युट्युबले उडाइदियो।
ए हजुर।
कम्युनिटी गाइडलाइन क्रस भयो भन्यो, युट्युबले उडाइदियो त्यो च्यानल। अब त्यति मेहनत गरेको गयल भैँस पानीमै भने जस्तो भयो, त्यो च्यानल उड्यो। त्यसपछि अर्को च्यानल खोलियो, त्यही नामबाट अर्को च्यानल खोलियो rising films. Second episode upload गरियो। फर्स्ट एपिसोड अपलोड नगर्ने, अब सेकेन्ड एपिसोडदेखि सुरुवात गर्ने भनेर सेकेन्ड एपिसोड अपलोड गर्यो, फेरि त्यो च्यानल पनि उड्यो।
ए हजुर।
त्यसपछि युट्युबलाई मेल पठाएर युट्युबका मान्छेसँग दोहोरो कुरा गरेर बल्ल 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 त्यो फर्स्टवाला च्यानल फिर्ता गर्न मानेन युट्युबले, सेकेन्डवाला च्यानल युट्युबले फिर्ता गर्यो। अनि त्यसपछि अब बुधबार बुधबार चाहिँ 7 बजे rising films official YouTube rising फिल्म्समा चाहिँ गायिका देवी आउन थालेको छ। सबैजनाले सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अब कतिजनाले हामीले चिलपिलमा पनि प्रमोसन गर्न गयौँ गायिका देवीको होइन। अब मैले उत्सव दादालाई भनेको थिएँ, दादा लौ न हाम्रो सिरियल आउँदैछ प्रमोसन गरिदिनु पर्यो भन्दाखेरि उत्सव दादाले सहजै ल आऊ न त भन्ने हिसाबले चाहिँ गएको थिएँ चिलपिलमा। चिलपिल फ्यामिलीलाई पनि धन्यवाद भन्नुपर्ने हुन्छ। अनि अस्ति मैले एउटा कमेन्ट देखाएको थिएँ क्या चिलपिलको पोडकास्टमा, अस्ति दोहोऱ्याएर हेरेको थिएँ। अनि गायिका देवी भन्ने सिरियलै छैन, हावाहरू त्यसै हल्लाको भरमा हल्ला फैलाउनेहरू भन्ने कुरा आयो। तर यो हावा होइन, यो सत्य कुरा हो। दर्शकलाई जे हो सत्य भन्नुपर्छ, ढाँट्नु हुँदैन, ढाँट्ने बानी छैन मेरो। त्यो च्यानल उडेर यस्तो भएको, गर बिग्रिया हो कि दुश्मन शत्रु लाया हो कि के हो, अब आफू त आस्तिक मान्छे होइन, जे होस् च्यानल उडेर यस्तो भएको। अब चाहिँ कन्टिन्यू गायिका देवी भन्ने सिरियल चाहिँ अब चाहिँ continue rising films official YouTube च्यानलबाट आउँछ। हजुरहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला। जे होस् यसमा चाहिँ म रियलमा जस्तो छु नि, मेरो क्यारेक्टरको कुरा गर्दैछु, रियलमा म जस्तो छु सिरियलमा पनि म त्यस्तै छु भन्नाले
ओके,
रियलमा म दृष्टिविहीन नै हो, सिरियलमा पनि म दृष्टिविहीनकै क्यारेक्टरमा छु।
हस्, हामी त्यो सिरियलको बारेमा दर्शकहरूलाई अझै नजिक बनाउने कोसिस हाम्रो पनि आफ्नो ठाउँबाट रहनेछ।
हजुर
यसको लागि धेरै धेरै शुभकामना पनि छ। हामीले तपाईँलाई नाम एक हो तर तपाईँको क्षमता अनेक देखिरहेका छौँ, सबै ठाउँमा यहाँ सफल पनि भइरहनु भएको छ। अब जाँदै गर्दा अन्तिममा छौँ। आज हामी सुटमालामा भएको भएर यहाँको आवाज त सुन्नै पर्छ, फेरि यहाँका आवाजमा पनि धेरै विविधता पाइन्छ होइन। यहाँ कमेडीतिर पनि उत्तिकै अब्बल हुनुहुन्छ, त्यसरी नै आवाज निकालेर चाहिँ सुटमालालाई जोड्न सक्नुहुन्छ या आफ्नो गीत मार्फत पनि जोड्न सक्नुहुन्छ। अन्त्यमा के सोच्नु भएको छ हाम्रो राज सरको लागि अथवा यो सुटमालाको लागि र दर्शकहरूको लागि पनि यहाँको आवाज सुन्न आतुर हुनुहुन्छ?
हुन्छ, म सानो एउटा सुटमालाको लागि डेडिकेट गरेर एउटा दोहोरी बनाएर गाइदिन्छु। राज दादाको बिजनेस गर्दा चाउरेलान् गाला, फलोस् फुलोस् दादाको सुटमाला पानको पसल, ओइ सबजना दर्शकको दिलमा बसल, ओइ सबजना दर्शकको दिलमा बसल।
वाउ।
सुटमाला सम्पर्क गर्न सक्नुहुन्छ, सम्पर्क नम्बर 98 फलानो फलानो फलानो।
ओके, नम्बर चाहिँ यताबाट भन्दैन कि।
ठिक छ।
हस्, अन्तिममा हजुरबाट केही?
सबैले माया गर्नुभएको छ। सुटमाला एउटा सुट सोरुम मात्र नभएर यो चाहिँ एउटा यो क्षेत्रकै अभियानको रूपमा यसलाई अझ प्राविधिक कुरा लगेर धेरै यङ स्टारहरू आएर यो काम गर्ने र यसलाई चाहिँ फेसन स्टुडियोको रूपमा विकास गर्ने मेरो एउटा सपना छ। त्यो सपनामा सबै मान्छेले सपोर्ट गर्नु भइरहेको छ, अझ सपोर्ट गर्नुहोला। र यो एउटा लुगा बेच्नेको रूपमा मात्र म लागिरहेको छैन कि यो क्षेत्रमै धेरै यङ स्टारहरू को रूपमा चाहिँ हामी अगाडि बढिरहेको छौँ होइन, त्यो भन्न चाहन्छु। र बाबुले खेलेको सिरियल अझ राम्रो होस्, बाबुलाई हामीले गर्नुपर्ने सपोर्टहरू सधैँभरि सधैँ छ। र तपाईँहरूले आज बाबु आउने भएर आउनुभएकोमा सबै मिडियाकर्मीहरूप्रति नमन छ, धन्यवाद छ। र भाइलाई अन्तिममा हामीले एउटा मायाको चिनो दिने प्रयास गरेको छौँ र बाबुलाई दिन पनि चाहन्छु होइन।
हजुर,
अनि यो चाहिँ एउटा सुटमालाको तर्फबाट यो तिमीलाई gift छ।
हस्, thank you, thank you,
यो चाहिँ सानो गिफ्ट हो, अर्को गिफ्ट चाहिँ हामीले अहिले विशेष तिम्रो छनौटमै हामी तयार गर्नेछौँ।
thank you दादा। हजुर हजुर,
त्यो तयारको लागि पनि बाबुलाई एकदम धन्यवाद छ।
हस्, thank you, thank you दादा, thank you so much.
यही छ, केही भन्नु मन छ सुटमालामा भने तिमीले भन्न सक्छौ।
प्लिज हजुरले।
अन्तिममा म यही भन्न चाहन्छु होइन, दादाको सपना होइन, यो कलाकारिता क्षेत्रमा पनि एउटा फेसन स्टुडियोको रूपमा विकास गर्ने, एउटा यो सुटमालालाई चाहिँ फेसन स्टुडियोको रूपमा विकास गर्ने सपना सबैजना मिलेर पुरा गरिदिनु होला। र दादालाई जे जति सपोर्ट गर्नुपर्छ, मैले आफ्नो टिकटकमा भिडियो बनाएर हुन्छ कि दादालाई अब फेसबुक इन्स्टातिर भिडियो बनाएर अथवा केही सुटमाला सम्बन्धी कन्टेन्ट बनाएर केही सपोर्ट गर्न पर्छ अथवा केही सपोर्ट गर्नको लागि चाहिँ म जिन्दगीभर दादालाई सपोर्ट गरिरहनेछु भन्न चाहन्छु।
Thank you, thank you.
र सबैजनाले दादालाई सपोर्ट गरिदिनु होला। एउटा चाहिँ शैक्षिक क्षेत्रलाई छोडेर दादा चाहिँ अब यो व्यवसायिक क्षेत्रमा लागिरहेको छ होइन। जस कलाकारहरूसँग दादाको अति राम्रो सम्बन्ध छ, दादालाई कलाकारिताप्रति इन्ट्रेस्ट पनि छ, दादाले अति माया गरिसिन्छ कलाकारहरूलाई। मैले धेरै ठाउँमा भेट्ने मौका पाएको छु। हाम्रो अग्रज अग्रज कलाकारहरूसँग दादाको सम्बन्ध कतिसम्म प्रगाढ छ भन्ने कुरा अस्ति चलचित्र पत्रकार सङ्घको कार्यक्रममा पनि देखियो। त्यहाँ पनि दाजुभाइसँगै गएको थियौँ हामी, जस खुसी लागेको छ। अब दादालाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you यहाँहरू दुवैजनालाई।
हस्, thank you.